नेपाली माया ले जाने छ। म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन इसैला पारा मिलेन। म त लट दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा म त लट दिनभरि काम गर्ने।
मलाई त थाहा थिएन। अब थाहा नभएको कुरा थियो अरे भन्ने कुरा सुने हो, तर मलाई चाहिँ थाहा थिएन। एक चाहिँ म हजुर
60-40को कुरा थियो, 60-40को कुरा त थियो। 60 नगरले 40 चाहिँ जनताले निकाल्ने भन्ने कुरा त थियो।
त्यति बेला थियो होला, तर म चाहिँ आफै तेह्रथुममा चाहिँ स्कुल पढेर आउँदा अगाडि थियो होला। अब त्यस पछाडि चाहिँ मलाई खासै थाहा भएन।
थाहा छैन भनेपछि गफै त हो।
गफै त हो, सोल्टी भने जस्तै हो।
दिदी, यो आज 196 मिटरको चाहिँ आज ड्रेन ढलाई, वाल ढलाई, ड्रेन सबै सकिँदैछ 11 दिनमा। यो चाहिँ हो श्रमदान,
वास्तवमा भन्ने हो भने चाहिँ यो त आँखाले देखेको त यो साक्षात कुरा हो नि त, होइन? जब मान्छेले जे कुरा आँखाले देख्छ त्यसलाई मात्रै विश्वास गर्नु भनेर भनेको छ, होइन?
यसलाई श्रमदान भनिन्छ।
जुन चाहिँ आँखाले प्रत्यक्ष अहिले देखिरहेको छ, श्रमदान भइरहेको छ, यो मात्रै यो पक्का श्रमदान हो र यो काम हो, यो चाहिँ जुन आँखाले देख्छ भन्ने छ।
तर
त्यसैले यो चाहिँ वास्तवमा श्रमदान हो। त्यो नदेखेको कुराहरू अनि दुई चार कोदालो खनेको अनि दुई चारवटा बेल्चा एक दुईपल्ट हानेकोले मात्रै श्रमदान हुँदैन कि। श्रमदान भनेको त यत्रो ठुलो बृहत रूपमा चाहिँ मान्छेलाई चाहिँ गरेर अनि प्रतिनिधि चाहिँ आफै आएर जनतासँग नङ र मासु जस्तो सम्बन्ध राखेर सँगै काम गर्ने यति लामो समयसम्म, होइन, यसलाई श्रमदान भनिन्छ।
जनता आफै लागेर
एक दिन गएर छ्वास्स खनेर चाहिँ एउटा बिरुवा रोप्दैमा, होइन, अनि त्यो भनिहाल्यो नि, एकपल्ट बेलुका चलाउँदैमा श्रमदान कहाँ हुन्छ त?
भनेपछि पहिला पनि श्रमदान गऱ्यौँ हामीले भन्नेहरूले श्रमदानको नमुना देखाउनु पर्यो अनि विश्वास गर्नु
उहाँहरूले देखाउनुपर्छ। जो देखेको छैन हामीले, होइन, त्यसमा हामी विश्वास गर्न सक्दैनौँ।
है। कति वर्ष भयो दिदी तपाईँ धरान बस्नुभएको?
म 52-53देखि हो।
52-53देखि बस्नुभएको मान्छेलाई थाहा छैन भने कहिले भयो त श्रमदान?
कहिले भयो श्रमदान? म जतिको यतिको समाज, देश अनि विकास अनि देशको प्रेम, होइन, यो सबै कुरा भएको त्यो एउटा चाहिँ सेन्स अफ ह्युमर भन्छ नि, होइन, त्यो चेतना, म यतिको चेतनाले भरिपूर्ण भएको मान्छेलाई पो थाहा हुँदैन भने अरू सर्वसाधारणलाई चाहिँ के थाहा होला? म जतिको मान्छेलाई चाहिँ थाहा छैन
कसरी भयो श्रमदान?
कसरी भयो भन्ने प्रश्न छ। अब त्यो कहाँ भयो, कहिले भयो, कसरी भयो, हामीले बरु तपाईँहरूले त्यस्तो खालको छ भने त रेकर्डहरू अहिले यो श्रमदान भयो भन्ने कुरा पहिलाको थियो भने चाहिँ अहिले यो श्रमदान भइराख्दाखेरि त्यो अगाडिको त्यो इतिहासहरू अहिले आफै निस्किन्छ के, त्यो रेकर्डहरू निस्किन्छ।
कहाँ भयो क्या फेरि?
मुखले मात्रै भनेर भएन, रेकर्डहरू आफै निकाल्छ क्या मान्छेले। सरी हो। अनि कोरियामा म पटक पटक भन्ने गरेँ, कोरियामा 50 वर्ष अगाडि सुरुवात गरेको श्रमदान, होइन, त्यो अहिले हामीले देख्न पाइरहेका छौँ। सबै कुराहरू निस्किरहेको छ, ब्ल्याक एन्ड व्हाइट फोटो अनि त्यो ब्ल्याक एन्ड व्हाइट भिडियोहरू अहिले हामी देखिरहेको छौँ 50 वर्ष अगाडिको कुराहरू। तर त्यस्तो खालको रेकर्डहरू यदि धरानमा पनि श्रमदान भएको भए त निस्किनु पर्ने हो नि त। एउटा काहीँ केही नै देखाएको छैन। त्यसैले अब जुन दिन
त्यतिखेर दिदी यस्तो भिडियो थिएन अरे नि त,
भिडियो थिएन, फोटो त हुन्छ नि त,
रिल लाउने क्यामेराले खिचेनन् होला नि त।
होइन? त्यस्तो त कहाँ पनि त्यो तथ्यहीन भन्छ नि, प्रमाण बिनाको कुरा सही हुन्छ त? हुँदैन नि। त्यसैले हामी पत्याउँदैनौँ। कसैले श्रमदान गरेको छ भनेर भन्नुहुन्छ भने प्रमाणहरू ल्याउनुहुन्छ, ल्याउनु।
जनताले श्रमदान गरे होला, तर जनप्रतिनिधिले श्रमदान गरेको पत्याइँदैन।
उहाँहरूले कतिसम्म चाहिँ गर्नुभयो होला यसो अनुमान लाउँदाखेरि झन् नेताले चाहिँ त्यो शिलान्यास गर्ने बेलामा एक चपरो यसो हान्छ नि बेलुका, त्यति चाहिँ गर्नुभयो होला, एक दुईपल्ट गर्नुभयो होला, त्यति चाहिँ हो, त्यति चाहिँ गर्नुभयो होला।
ए बेल्चा, एक बेल्चा
बाँकी चाहिँ
नत्र अरू पत्याइँदैन। यो हो नि त श्रमदान।
वास्तवमा हेर्नुहोस् त, 3 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, झन् यो बृहत रूपमा अझै प्रभावकारी, अझै प्रभावकारी होइन, दिनका दिन। अब यो आज शनिबार पनि होइन, मङ्गलबार हो, उत्तिकै श्रमदाताहरू आइराख्नु भएको छ।
मङ्गलबार
मलाई टेक्स्ट लेखिराख्नु भयो, मैले त्यो मेरो मेसेज बक्स चाहिँ स्पाम गरेर हेरेको, यति धेरैजनाले चाहिँ यहाँहरूले यहाँ हजुरहरूको मिडिया हेर्नुभयो भने उहाँहरूले थाहा पाउनुहुन्छ। मैले त्यो स्पाम गरेर हेर्दाखेरि यति धेरैले चाहिँ बाहिरबाट चाहिँ त्यो श्रमदान अभियानमा कसरी जोडिने, तपाईँको सम्पर्क नम्बर दिनुहोस्, हाम्रो टिम बनाएर आउँछौँ, म झापाबाट, म इलामबाट, म मोरङबाट, अनि यता माथिबाट भनेर यति धेरै मेसेजहरू त म त्यो देखाउनै सक्छु क्या, त्यति धेरै प्रभाव परेको छ। र अस्ति चाहिँ हिजो अस्ति शनिबार यहाँ श्रमदान हुँदाखेरि म अलिकति ढिलो आएँ, त्यहाँ अगाडि सोधेँ बसिराख्नु भएको छ त शीतलमा भने माथि ठाउँै छैन, पालै छैन। अब त यो श्रमदान गर्न पनि अग्रिम एपोइन्टमेन्ट लिनुपर्छ कि क्या हो एउटा। र अर्को चाहिँ के हामीले घुसै खुवाउनु पर्ने हो कि श्रमदान गर्नको लागि हामीले पेमेन्ट गर्ने अथवा घुस खुवाउने खुवाएर मात्रै गर्न पाइने हो कि?
त्यस्तोसम्म भने है,
म साँच्ची हो नि, पक्का म साँच्ची हो। मेरो भिडियोहरूमा वा जो बोल्नु भएको थियो नि, जोहरूले भन्नुभएको थियो त्यो भिडियोहरू प्रमाण छ, प्रमाणसहित काम गर्ने त्यो पक्का हुन्छ होइन। बिना प्रमाणका कुराहरू चाहिँ हो पनि होइन हुन्छ क्या। त्यसैले कामसँगै प्रमाणहरू राख्नु, यसरी हामी जस्तै
यो हिजो हामीले श्रमदान गऱ्यौँ भनेर हावा गफ नगरे हुन्छ
नगरे हुन्छ। प्रमाण राख्नुहोस् न, म किन आउँछु यहाँ? यहाँ काम पनि गर्छौँ हामी, फोटो पनि खिच्छौँ, भिडियो खिच्न तपाईँहरू किन आउनुहुन्छ होइन? हाम्रा कामहरूको रेकर्ड राख्नु परेन, रेकर्ड बिना त भोलि प्रमाण बस्दैन।
हो
हाम्रा कतिपय कुराहरू पहिलाका हामीले पाइरहेका छैनौँ, जुन चाहिँ प्रमाण नराखेर हो नि त। गर्नुभयो होला, प्रमाण राख्नु भएन, त्यो पनि फेलुअर नै हो नि त फेरि होइन। त्यसैले तपाईँले जे गर्नुहुन्छ तपाईँको कामको प्रमाण राख्नु। म त सदा भन्छु, हामी च्यारिटी लिँदाखेरि 1000 पैसा कसैले दिनुहुन्छ भने पनि उहाँलाई प्रमाण मैले दिएको छु र हामीले लिएका छौँ भन्ने खालको प्रमाण राखेर मात्रै काम गर्छौँ। त्यसैले हरेक कुराको प्रमाण राखेपछि चाहिँ सजिलो हुन्छ यी भनेर अगाडि होइन। अपिल त्रिपाठी जस्तो बोल्नुहुन्छ बोल्नुहुन्छ, खै प्रमाण भने ढ्याक्क निकालेर दिने हो क्या, त्यस्तो हो।
है।
धन्यवाद दिदीज्यू। दर्शकवृन्द, अहिले चाहिँ मिना सिंह दिदीज्यूसँग थोरै कुराकानी भनेदेखि यहाँ चाहिँ श्रम भइरहेछ, गीत बजिरहेको छ र लगभग अब सकिनु लाग्यो। अब चाहिँ त्यहाँ पुगिसकेको छ भनेदेखि यता भइसकेको छ र तलबाट पनि हुँदै आउँदैछ, सकिनु लागेको छ। अब मेरो हर्क साम्पाङ राईज्यू नाच्दै श्रम गरिरहनु भएको छ।
फुल पानी एकचोटि फक्रेर झरेपछि जोबन फेरि आउँदैन है फर्केर। झरेपछि जोबन फेरि आउँदैन है फर्केर। फुल झैँ फुल्ने यो जौवनमा दुई दिनको मात्रै पाहुना, हाँसखेल गरौँ जिन्दगी आजको दिन भोलि त हुन्न। हाँसखेल गरौँ जिन्दगी आजको दिन भोलि त हुन्न।
आया।
कहिले आरो कहिले तमर कहिले
पर्ने आएको है।
सलाल बग्ने सभा खोला मरेर जाने यो चोला।
गोकु।
ठुलो सभामा म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन इसैला पारा मिलेन, पारा मिलेन इसैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन इसैला पारा मिलेन, पारा मिलेन इसैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले, पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले, पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन एकान्छ पारा मिलेन, उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छ पारा मिलेन, पारा मिलेन एकान्छ पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन।
मुना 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 भान्जी कता हो? यता।
म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन।
यसरी काम गर्नु सिक्नुपर्छ है। सानो सानो नानीहरूले पनि यहाँ श्रम गरिरहेको छ दर्शकवृन्द, हामी देख्न सक्छौँ। ओहो, तपाईँहरू पनि श्रम गर्नुभएको? कहाँ हो तपाईँको घर? यहाँ माथि। अनि सक्नुहुन्छ? सक्छ? ए ल ल, यहाँ सानो सानो नानीहरूले पनि यहाँ श्रम गरिरहेको छ र उहाँहरू चाहिँ यहाँकै बासिन्दा। अनि यतिको नानीहरूले त काम गर्नुहुन्छ भने ठुलो मान्छेले त नगर्ने कुरै भएन। ल हेरौँ त।
घर कहाँ अरे तिमीहरूको? कता माथि? फेरि बाटो हो? के गर्नु आएको यहाँ चाहिँ? के काम गर्ने? श्रमदान गर्नु आएको? कसले सिकायो श्रमदान गर्नु? हल्का सम्पाङले सिकाउनु भएको हो? मनपर्छ? किन मनपर्छ? के भएर मनपर्छ अरे?
अनि हात दुखेन? हात दुखेन तिम्रो?
अहिले भर्खर आएका यो
हो, तिम्रो दुखेन हात? दुखेको छैन? अनि किन यति सानो मान्छेले काम गर्नुभएको? किन गर्नुपर्छ? हो, केटा मान्छे केटी मान्छे सबैले गर्नुपर्छ। अनि कसले सिकायो यसरी श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर? हजुर, हर्क साम्पाङज्यूले। तपाईँको मास्क खोल्नु न, कति ज्ञानी हौ तपाईँ त। आमै ए ल, हर्क साम्पाङज्यूले सिकाउनु भएको। तपाईँ घरमा गर्नुहुन्छ कि काम? घरमा पनि गर्छ? ए ल, काम खाना पनि पकाउँछ। ल काम गर्नुपर्छ है। ल काम गर्ने, ठुलो मान्छे हुने, अनि पढ्ने पनि नि, फेरि काम मात्रै गर्ने होइन। ल अनि मेरो हर्क साम्पाङज्यू कस्तो लाग्छ?
राम्रो।
किन राम्रो लाग्छ? हो, यसरी काम गर्ने सिकाउनुहुन्छ है, राम्रो राम्रो विकास गर्नुभएछ होइन, त्यो भएर मनपर्छ नि सानोलाई। ल तपाईँलाई पनि है। ल तिनजना उत्रै उत्रो श्रम गर्न आउनुभएको छ। तिम्रो दिदी हो? ए उहाँ बहिनी? ए उहाँ चाहिँ दिदी बहिनी। ल ल दिदी बहिनी उहाँहरू चाहिँ श्रम गर्न आउनुभएको रहेछ। पारा मिलेन गीतको तालमा यसरी काम भइरहेको छ।
म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन।
खतरा यहाँ नाच्दै श्रम भइरहेछ।
म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए काइला पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन।
पारा मिलेन गीतको तालमा बबाल काम भइरहेको छ। ल अब अर्को गीत आयो। मेरो साहबले गीत चेन्ज गर्नुभयो अब चाहिँ।
दया र माया तिम्रै छ छाया, दया र माया तिम्रै छ छाया, जाउँ हिँड साथैमा मेरो गर्छु नि माया, जाउँ हिँड साथैमा मेरो गर्छु नि माया। मुरली तिरेरी बाँसै काटेर, मुरली तिरेरी बाँसै काटेर, जाउँ हिँड सोल्टिनी डाँडै काटेर, जाउँ हिँड सोल्टिनी डाँडै काटेर।
भाइ ल भव्य श्रम हुँदैछ गीतको तालमा। हामी देख्न सक्छौँ यता पनि। र सकेसम्म चाहिँ हामीले तपाईँहरूलाई जानकारी दिइरहेको छौँ। आज भनेको चाहिँ अन्तिम यो वाल, यो ड्रेनको वाल ढलाई आज समापन हुँदैछ र अब लगभग सकिनु लागेको छ, अबको आधा घन्टामा सकिनेछ।
गीत चेन्ज गर्नुहुनेछ। ल फर्किनु लाग्नुभयो कि हजुर त? ल नानीहरू अझै पनि काम गरिरहेको छ उहाँहरू। शिवालाई छिर्छ।
कस्तो लागिरहेछ? बबाल भइराखेको छ। सकिनै लाग्यो, सकिनै लाग्यो होइन त? अब कति समय लाग्ला, कति समय लाग्ला? हजुर, ओहो, ल त्यहाँ तपाईँको लोड गर्ने हो। ल है, सम्पूर्ण दर्शकहरू यति बेला।
दर्शकबिन अब चाहिँ लगभग सकिनु लागेको छ। त्यहाँ अब चाहिँ जोइन हुनु लागेको छ भनेदेखि उधो साइडमा पनि सकिनु लागेको छ भनेदेखि फाइनली अब अहिले भनेको 10:30 मात्रै हुँदैछ। 10:30 11 बजीभित्रमा चाहिँ सकिने छ भनेपछि अब खासै छैन, थोरै मात्रै बाँकी छ। र यो साइडमा सकिँदै गयो भनेदेखि फेरि त्यो गीत आयो। ल है ल, ल है ल, श्रम गर्नुपर्छ पर्छ। ल
राख्नु भएको छ। हेलो,
हेलो, अघि नै आउनुभएको?
10 बजी अब ढिलो ढिलो
ए ओहो ठिक छ।
गीत बज्दैछ हौ।
हजुर गीत गन्केर गन्केर सब गीतकै मात्रै छ हाम्रो त। यहाँबाट चाहिँ गयो, यता सक्यो। ल दर्शक फाइनली यहाँ सकिसकेको छ। अब यता यो सबै सकिसक्यो। अब भनेपछि यता पनि ल सकियो फाइनली। अब भने ल 2082 साल 2 महिना आज 13 गतेको दिनको यो श्रम अभियान कार्यक्रममा निर्माण भएको यो अन्तिम चरणको यो ड्रेनको ढलान आज सम्पन्न भएको छ। अब लगभग यता पनि भइसकेको छ, यहाँदेखिको यहाँ माथि छन् र माथि थोरै मात्रै यति मात्रै बाँकी छ भनेदेखि यता भइसकेको छ र यहाँ अलिकति होला र सकिएछ। जे होस्, यति धेरै श्रमदाताज्यूहरू उपस्थिति हुनुभएको छ र यता चाहिँ नाचगाना भइरहेको छ र यता चाहिँ अब काम सकिएपछि यता हाम्रो लाउरे भाइहरू श्रमदाताज्यूहरू नाचिरहनु भएको छ, किनभने कामै त छैन अब। त्यो भएको हुनाले गर्दाखेरि एकदम आज बबाल रमाइलोसँगले आजको काम सम्पन्न भएको छ र विभिन्न ठाउँबाट आज पनि श्रमदाताज्यूहरूको उपस्थिति भएको छ।
लैजाऊ लैजाऊ, सबै मान्छे लैजाऊ।
धरान 16 नौलो बस्तीमा यो निर्माण भएको तारा सुब्बा मेयर पार्कको अगाडि यसरी लाउरे भाइहरू पुरा नाचिरहनु भएको छ भनेदेखि यता हाम्रो श्रमदाताज्यूहरू श्रम गरिरहनु भएको छ। अब अन्तिम चरणमा खासै धेरै छैन, अब लगभग 10-15 मिनटको काम छ। आज पनि बृहत उपस्थिति श्रमदाताज्यूहरूको।
सबैजनाले एक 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 जानु भइहाल्छ, पुगिहाल्छ। सबैजनाले एक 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 सबैले पुगिहाल्छ। अनि एकछिनमा खाना खाएर खाना तपाईँहरूकै आज दिन तपाईँहरूकै बराबर त्यो टिन लिएर आऊ, टिन पनि यता लिएर आऊ। एक एक ताल लैजाऊ, सबैले एक एक ताल लैजाऊ।